नमस्ते। आज म स्पेनको बारेमा पुरा जानकारी र भोगाईको आधारमा, यद्यपि उहाँ दाई चाहिँ कुनै आधिकारिक मान्छे चाहिँ होइन, तर विगत 7 वर्षदेखि स्पेन बसी आउनुभएको छ र कुनै बेलामा पोर्चुगल पनि आएर जानुभएको थियो। आएर स्वयं उहाँले पनि काम गरेर पोर्चुगलबाट स्पेन जानुभएको थियो र स्पेनमा विभिन्न समयमा विभिन्न जानकारीहरू उहाँले भोगाईसँगै र कुनै कुनै कुराहरू आफूलाई परेर अथवा साथीहरूलाई परेर यसरी थाहा पाउनुभएको छ। र एउटा कुरा म तपाईँलाई पहिले भन्न चाहन्छु, यद्यपि उहाँले भनेको कुराहरू सबै कुराहरू सबै ठाउँमा अथवा सबैलाई सबैको जीवनमा लागू हुन्छ भन्ने चाहिँ छैन है। जस्तै पोर्चुगलमा पनि फरक ठाउँमा फरक ठाउँमा होइन, फरक अफिसमा फरक मान्छेलाई फरक व्यवहार हुने गर्छ। त्यस्तै हो है, यो पनि यसरी बुझिदिनु होला। र म्याड्रिडमा फरक हुनसक्छ, बार्सिलोनामा फरक हुनसक्छ र उहाँ दाइ भएको आइसल्यान्डमा फरक हुनसक्छ। यति कुरा बुझ्नुहोस्, एउटै घर परिवारमा पनि कतिपयको आमा बाबुले गर्ने छोराछोरीले गर्ने व्यवहार पनि फरक हुने गर्छ। त्यस्तै नै बुझ्नुहोस्। र म कुरा गर्न चाहन्छु, उहाँसँग कुरा सुरु गर्न चाहन्छु। र यो भिडियो चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5 यसरी आउनेछ है, किनकि म त्यति युट्युब चलाउँदिनँ अनि टिकटकमा लामो भिडियो हुँदा चाहिँ समस्या हुने भएकोले है। म अब कुरा सुरु गर्न चाहन्छु। हेलो, नमस्कार।
हजुर।
नमस्कार, नमस्कार। आरोप सर, ब्रदर, अब दाई भन्नु पर्ला सायद है उमेरले पनि। र मैले चाहिँ पहिलो कुरा चाहिँ हजुरले समय दिनुभयो होइन। अब सबैजना बिजी भइन्छ होइन, स्पेनमा पनि अब हजुरको बिजी लाइफ छ, धेरै लामो समयदेखि हुनुहुन्छ स्पेनमा, र पनि अब एउटा समय दिनुभयो र म एउटा आफूले जाने बुझेको र भोगाईको आधारमा होइन, म कुनै आधिकारिक मान्छे होइन, तर कसैलाई सहयोग हुन्छ भने दुई चारजनाले मात्र सहयोग लिँदा पनि म चाहिँ खुसी छु भन्ने हिसाबले तपाईँ र मेरो कुराकानी भयो र तपाईँ यसरी कन्ट्याक्टमा आउनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरको चाहिँ अब, हजुर चाहिँ अब उहाँको नाम चाहिँ आरोप अधिकारी हुनुहुन्छ होइन।
हस्, धन्यवाद।
बाँकी चाहिँ मैले खास बुझ्न चाहेको नि आरोप सर, सर भनौँ कि ब्रदर भनौँ?
हजुर, हजुर।
के हो?
ल, तपाईँलाई जे इजी हुन्छ त्यही भन्नुहोस्, केही फरक पर्दैन।
हजुर। हामी चाहिँ यस्तो हो कि कुनै पनि हितैषी मित्र त्यस्तो केही पनि होइन, सबैलाई क्लियर गरिदिउँ। तर उहाँ पनि एकदम मनकारी हुनुहुन्छ होइन, अनि उहाँको र मेरो चाहिँ त्यस्तै यही पोइन्टमा आएर हामी जोडिएको होइन त सर? अनि अब यसमा आएर जोडिँदाखेरि चाहिँ हजुरले पनि एउटा चाहिँ के अब इन्ट्रेस्ट पनि के एउटा हुन्छ नि, म पनि ठिक छ नि त, मैले जानेको कुराहरू यत्रो नेपालीहरूलाई, यत्रो नेपाली दुविधामा छन्, कसैले स्पेनमा अब दलालहरूले ल सजिलो छ, आजै गए हुन्छ, आजै 100 जना आउनुहोस्, 200 जना आउनुहोस् भनेको मान्छेहरू पनि मैले भेटेँ होइन।
हजुर, एकदम, एकदम, एकदम।
अब हजुरले भेट्नुभयो भेट्नु भएन। अब मेरो काम चाहिँ सचेत गराउने काम होइन, जस्तै आधिकारिक मान्छेहरूसँग कन्ट्याक्ट गर्छु होइन, उहाँहरूसँग भएसम्म।
हजुर। हजुर।
अनि त्यही भएर अब कति सहज छ त स्पेनमा जानको लागि होइन, धेरै यहाँ मान्छेहरू चिन्ता गरेर बस्नुभएको छ जसको सेफ लक छैन होइन, उहाँहरूको लागि चाहिँ मैले सोधेर बुझेर चाहिँ कन्फर्म गरिदिन खोजेको हो कि अब सबैलाई लागु नहुन सक्छ।
हजुर।
जस्तै पहिलो कुरा म अब मेरो यो भिडियो हेर्नुहुनेहरूलाई म मेरो तर्फबाट पनि भनिदिन्छु कि सबैलाई उहाँ कोही पनि आधिकारिक मान्छे होइन, तर 7 वर्षको बसाइसँगै उहाँले भोगी आउँदाखेरि धेरै कुराहरू जान्नुभएको छ, बुझ्नुभएको छ, परिआएको छ होइन त। कहिले हाँसी कहिले खुसी, अब यो हुँदै हुँदै जाँदाखेरि जीवन चल्दै आउँदाखेरि चाहिँ धेरै कुरा बुझ्नुभएको छ।
हो।
र कुनै बेलामा उहाँ चाहिँ पोर्चुगलमा पनि आएर 2017तिर कि नै 14 कतिमा भन्नुभएको थियो?
16, 16, 16, 16 सर।
हजुर, 16मा आएर पोर्चुगल आएर 6 महिना काम गर्नुभएको थियो, अल्बलादे भन्ने ठाउँमा काम पनि गरेर जानुभएको थियो, 6 महिना जति भन्नुभयो है।
म 16मा चाहिँ पोर्चुगल थिएँ।
र अहिले चाहिँ स्पेनमा 7 वर्षदेखि बस्दै आउनुहुन्छ।
हजुर, 6 महिना बस्यो।
अब भनेपछि खास कुरा के हो त, जस्तै यो पादरमेन्तो भन्ने चाहिँ फर्स्ट प्रोसेस रहेछ होइन, अब त्यहाँबाट टिआरसीसम्म जाउँला होइन। र मैले यो भिडियोलाई चाहिँ पछि पार्ट 1 पार्ट 2 गरेर राखिदिनु पर्ला, लामो हुनेछ।
हजुर।
अब तपाईँले चाहिँ मलाई चाहिँ के भनिदिनु पऱ्यो भने त्यहाँ स्पेनमा पादरमेन्तो गर्न चाहिँ कतिको सहज छ होइन, जति पनि यहाँ इच्छुक हुनुहुन्छ बुझ्नको लागि उहाँहरूलाई एकदमै क्लियरली तरिकाले भनिदिनुहोस् न।
धन्यवाद सर। यस्तो हो कि यो कुरा चाहिँ कसरी सुरु गर्छु म हजुरलाई भने, जस्तै तपाईँ अब स्पेन सपोज उदाहरण तरिकाले मैले भन्छु है हजुरलाई, जस्तै हजुर आज स्पेन आउनुभयो, मान्नुहोस् हजुर आज स्पेन आउनुभयो, अब तपाईँलाई चाहिँ कसैले यहाँ रिसिभ गर्यो, कोही हुन पर्यो तपाईँको यहाँ।
हजुर हजुर।
तपाईँ एक्लै आएर होटल खोज्छु, त्यसरी बस्छु, अब तपाईँ घुम्न आउने भन्दा तपाईँ त यहाँ बस्छु, भोलि पेपर बनाउनु भन्ने तरिकाले आउने हो नि त।
हजुर हजुर।
अनि त्यो तरिकाले आउने भएपछि तपाईँ यहाँ कोही एउटा आधिकारिक मान्छे चाहियो तपाईँलाई रिसिभ गर्ने,
हजुर, जसले ठेगाना पनि प्रोभाइड गर्नुपर्ने हुन्छ है।
जसले हजुरलाई ठेगाना प्रोभाइड हो, म त्यसमा आउँदैछु, जसले तपाईँलाई चाहिँ ठेगाना प्रोभाइड गरेर म यो मान्छे चाहिँ म माता म चाहिँ यो मान्छेको यहाँ चाहिँ कुनै एउटा के भन्छ त्यसलाई, अब अथोराइज व्यक्ति भनौँ न, अब बुझ्ने भाषामा भन्नुपर्दा
ओके, हस्। हजुर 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 हजुर। ग्यारेन्टर जस।
अथोराइज व्यक्ति म हो, मेरो मातहतमा चाहिँ यो मान्छे मसँग छ भनेर उसले चाहिँ इन्पार्दोनामेन्तो भन्ने हुन्छ।
हजुर हजुर
जस्तै हामीले पोर्चुगलमा फिनान्स बनाउँछौँ, अब मैले त्यतिखेर चाहिँ 2016मा मैले 10 रुपियाँ तिरेर फिनान्स बनाएको,
हजुर हजुर हजुर
तर त्यो कन्डिसनमा स्पेनमा चाहिँ जसले तपाईँलाई चाहिँ अब जस्तै मानव सपोज तपाईँ मसँग आउनुभयो भने मैले तपाईँसँग मेरो नियत खराब छ भने मैले तपाईँसँग पैसा लिने भएँ, जे पनि हुने भयो, जसरी नै हुने भयो, तर आधिकारिक रूपमा पैसा पर्दैन कसैको पनि।
हजुर
जस्तै तपाईँले अफिसमा गएर पनि सायद पोर्चुगलमा फिनान्स बनाउँदा मलाई याद भएन सर, मलाई याद छैन, यहाँ चाहिँ आधिकारिक रूपमा अफिसमा पैसा पर्दैन,
हजुर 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 हजुर। अहिले छैन, यहाँ पनि छैन, तर त्यही मान्छेहरूले एजेन्टहरूले खाने हो।
मान्छेहरूले के गरी गर्छन्।
जस्तै जस्तै यो पादन मेन्टो गर्दाखेरि अब जस्तै कोही साथीहरू आफ्नो मान्छे नभए चाहिँ कसैले पैसामा पनि गर्दैन रहेछन् होइन त सर?
हजुर
अब कोही कोही मान्छेहरूले।
होइन सर, त्यो एकदमै गर्छन् सर, त्यो गर्छन्। त्यो कुरामा चाहिँ म पनि मैले नै कति साथीहरूलाई अब आफूसँग मसँग एउटा घर पो छ त, मैले एकजनालाई गरिदिन सक्छु, दुईजनालाई गरिदिन सक्छु। म किन भन्दा म आफै यहाँ विगत 7 वर्षदेखि छु, विगत 3 वर्ष इलिगल बसेर कोभिड भोगेर त्यसपछि पेपर बनाएर म अहिले सेटल, अब एक हिसाबले सेटल छु होइन। अब जस्तै हामीले कतिलाई भनिदिन्छौँ, ए मेरो मान्छे आउँछ त बरु म त 200 दिई पार्दोमेन्टो चाहिँ गर्दैन त भनेर हामीले रिक्वेस्ट गर्छौँ कतिलाई। कतिलाई कस्तो हुन्छ भने बस्न मिल्ने तर पार्दोमेन्टो गर्न नमिल्ने पनि हुन्छ क्या,
हजुर हजुर। कतिको चाहिँ पादोमेन्त्रो मात्र गर्ने, बस्न नदिने पनि होला, कोही पैसामा काम गर्ने है कोही होला।
त्यस्तो पनि होइन, त्यो पनि हुन्छ। पार्दोमेन्टो ल तेरो म पार्दोमेन्टो गर्छु, मलाई 300 रुपियाँले 2 वर्षसम्म तेरो रिन्यू रहन्छ, 2 वर्षपछि तैँले रिन्यू गर्नुपर्छ, 2 वर्षपछि तेरो त्यसपछि तँ चेन्ज गर, अथवा 2 वर्षपछि तैँले मलाई अर्को 200 दिनुपर्छ रिन्यू गर्दा, होइन भने अहिले म तँलाई 200 300 मान्छे हेरेर है यसमा चाहिँ म ठ्याक्कै यो अब त्यो लिगल होइन, अब त्यो इलिगलमा त्यो मान्छेको नियत अनुसार हुन्छ।
हजुर। ओ हो, हजुर हजुर। यो पैसामा गर्ने काम त अब लिगल हो है। हजुर
अब त्यो तपाईँले बुझिहाल्नुभयो, त्यो हिसाबले हुन्छ। अब तपाईँले जब त्यसपछि पार्दोनामेन्टो गरिसकेपछि तपाईँको दिनगन्ती सुरु भयो स्पेनमा।
हजुर हजुर